Hello, hi, welcome back to once again Uncivilized channel। तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अनि how are you all? I hope all are fine है। म पनि ठिकै छ। अनि टुडे is Saturday. अनि आज मेरो ड्युटी अफ। अनि कति भयो टाइम? 5 बजेर 25-26 मिनट भएछ साँझको। अनि अहिले चाहिँ म अब ठ्याक्कै के हो भन्दाखेरि होइन, एकछिन धरान चतरा पुग्छु। चतरा धरान जानुपर्ने काम छ, किनभने आज हाम्रो मेरो दिदी आउनु भएको छ, म चतरा छोड्छु अनि म धरान जान्छु। आज हाम्रो फ्यामिली मिटिङ जस्तै छ साथीहरू। त्यही हो। Thank you for watching, keep subscribe, keep loving होइन। नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, पुरानोले लाइक, सेयर, कमेन्ट जे हुन्छ गरिदिनुहोस्। अनि आज चाहिँ म तपाईँहरूलाई I'll take you out there ल सबैलाई। अनि ह्याप्पी ह्याप्पी चैते दसैँ सबैलाई, त्यही भन्न चाहन्छु। आज चाहिँ चैत कति, 23 गते। अनि ह्याप्पी चैते दसैँ टु एभ्री। यसपछि मेरो यात्रा भनेको चतरा हुन्छ। चतराबाट फेरि म धरान जान्छु, त्यो म देखाउँछु ल। So keep loving, keep on stick with Uncivilized State. Welcome back to once again on Uncivilized State channel. ल म चाहिँ नाटेँ। एक्चुली के भन्दाखेरि दुईवटा बाइक छ, एउटा बाइकमा चाहिँ म दिदीलाई पुऱ्याउँछु, अनि त्यसपछि अर्को हाम्रो बहिनी छ क्या, यति भन्ने, त्यही कारण हामी दुई बाइक लानु पऱ्यो। अनि अब मेरो बाइकै अनि शङ्का चाहिँ म के, मलाई चाहिँ भर्खर कसैको गाडी अब कस्तो क्या है, तर एनिवे काममा काम। ल भाउजू, bye bye, see you.
मेरो बुढालाई लिएर आउनु त्यहाँ सही सलामत।
कसलाई अरे?
मेरो बुढालाई, मेरो बुढालाई।
नाम के हो?
सचिन लिम्बू खन्दनवाला।
एके स्न्याक, एके स्न्याक हो नि।
अँ, एके स्न्याकलाई लिएर आउनु त्यहाँ।
ल साथीहरू, अब म तपाईँलाई भेट्छु ल।
One minute later.
अनि गाइज, आजको भिडियो चाहिँ हाम्रो मोटो भ्लग जस्तै हुन्छ है, किनभने मोटो भ्लग क्यामेरा तपाईँले फ्रन्टमा देखिराख्नु भएको छ, अनसिभिलाइज्ड एटलाई हेरिराख्नु भएको होला है। एकदम अफ रोड छ, अफ रोड छ, जाँदैछु जाँदैछु है। नेपाल सरकारले हाम्रो यो चाहिँ बाटो चाहिँ कहिले राम्रो बनाएन हौ। एक वर्षमा उक्किन्छ, फेरि अर्को वर्षमा काम गर्छ, दिमाग खराब। हेर्दाखेरि यसो रोड देख्नु भएको छ, तर मलाई ड्राइभ गर्ने यस्तो अप्ठ्यारो भइरहेछ, किनभने बिचबिचमा बम्प्सहरू छ क्या। अनि त्यो बम्प्सहरू जोगाउँदै गर्दाखेरि एक हिसाबको समस्या जस्तो पनि मलाई चाहिँ लागिरहेछ। यद्यपि म सबै त्यो समस्याहरूलाई चाहिँ चिर्दै होइन, तपाईँहरूलाई चाहिँ देखाउनुको लागि, भिडियो गर्नुको लागि म प्रयास गरिरहेको छु साथीहरू। अनि यो चाहिँ देख्नुहुन्छ, अहिले चाहिँ म धरानतिर प्रस्थान गर्दैछु। धरान जाने बाटो यो चाहिँ चतराबाट चाहिँ धरान यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने कृपया चतराबाट धरान आउँदाखेरि चाहिँ ख्याल गर्नुहोला। त्यस्तो नराम्रो बाटो त छैन, तर पनि अलिअलि बम्प्सहरू बिचमा छ, त्यही कारणले अलिकति गाडी चाहिँ स्लोमै राखेको राम्रै। होइन गाइज, अनि यो देखिराख्नु भएको छ नि है, यो एउटा पुल छ। यो पुलले चाहिँ यता बराहक्षेत्र नगरपालिका र धरान उपमहानगरपालिका भनेर चाहिँ यसले छुट्याउँदछ। यो देखिएको भाग चाहिँ बराहक्षेत्र नगरपालिका अन्तर्गत पर्यो। अनि यो पुल हामी चढ्दैछौँ नि, यो पुल चढिसकेपछि उतापट्टि चाहिँ धरान उपमहानगरपालिका भन्ने नगरपालिका पर्दछ। र पुलको नाम चाहिँ पटनाली खोला पुल भन्ने हो क्या, यो जुन पटनाली भन्छ यसलाई। यो पुलदेखि उतापट्टि चाहिँ हामी धरान उपमहानगरपालिकामा प्रवेश गऱ्यौँ। ल फेरि पनि तपाईँहरूलाई धरान उपमहानगरपालिकाको यो स्टार्टिङ रोडबाट स्वागत गर्न चाहन्छु है साथीहरू। प्रायः ड्राइभिङ गर्दा चाहिँ अलिकति ध्यान पनि दिनुपर्ने हुन्छ है, किनभने तपाईँहरू ध्यान यदि बोल्नेमा बेसी हाल्नुभयो अनि चाहिँ भन्नुभयो भने अगाडिको गाडीहरू तपाईँ देख्न सक्नुहुन्छ, त्यही भएर फोकस पनि हान्नुपर्छ है, जस्तै मैले फोकस हानेको जस्तै साथीहरू, म त्यही भन्न चाहन्छु। फोकस। कतिजनाले त यो बाटो हिँड्नु भएको होला होइन, को कोले हिँड्नु भएको छ, हिँड्नु भएकोहरूले कमेन्ट गरिदिनु होला। अनि म चाहिँ अब त्यही हो, अब टाइम पास कसरी गर्ने भन्ने कुरा अगाडि फोकस पनि गरिरहेको हुन्छु होइन। अनि त्यही हो, अनि अब घरिघरि त गीत पनि गाउँ गाउँ जस्तो लाग्छ, गीत गाउँदै गइन्छ है। बतासैले उडाइ लग्यो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो। हा हा।
माइन्ड नगर्नु होला है, मेरो स्वर यस्तै छ होइन। अब पहिला नेपाल आइडलमा पनि गएको थिएँ, नेपाल आइडलले मलाई काठमाडौँ लानु सकेन, यहीँ चाहिँ के अरे हेटौँडासम्म लान्छु भन्यो, अब हेटौँडासम्म त जाने कुरा भएन साथीहरू, त्यही हो। अनि तर केही छैन, जिन्दगी जिउने हो मस्त होइन, आफ्नो सेटिस्फ्याक्सनलाई गीत गाउने हो, त्यही त हो सन्तुष्टि भन्ने हिसाबले होइन। मलाई ठ्याक्कै एउटा कुरा गीत याद आयो क्या यो ड्राइभिङ गर्दा गर्दै, माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। लास्टै खतरा पो गयो क्या नारायण गोपाल जतिकै, लास्टै खतरा पो गयो क्या। हा हा हा। एनिवे ल अब चाहिँ गीत गाउँदै गाउँदै आएछौँ हामी। यो चाहिँ तपाईँ देख्नुभयो नि, यो चाहिँ पटनालीको स्कुल हो के, यतापट्टि ग्राउन्ड पनि छ, यतापट्टि स्कुल छ होइन। अनि अब करिब करिब म तपाईँहरूलाई यो बाटो हिँड्नुभएको सबैलाई थाहै होला होइन। अनि अगाडि काउ पनि छ, काउ माने मेरो भ्याउ भने जस्तो हो, तर खैर केही छैन। अब यसपछि हामीले आउने ठाउँ भनेको चाहिँ तपाईँहरू गेस गर्नु त कुन ठाउँ आउँदैछु म, चिलमा कुन ठाउँ आउँदैछु ल भनिदिनुहोस् त। अब यसपछि कुन ठाउँमा जसले मिलाउँछ नि त्यसलाई म चाहिँ ल रिचार्ज कार्ड उपहार हाल्ने प्रयास गर्नेछु साथीहरू। केही छैन, केही छैन, केही छैन, keep on moving, keep on moving, बढ्नुपर्छ बढ्नुपर्छ। तर यति भन्दै गर्दा एउटा कुरा चाहिँ फेरि के हो साथीहरू भन्दा, फोकस है focus, you have to focus and driving. धेरै बोल्ने मात्रै गरियो भने उतापट्टि फेरि ड्यामसँगले आएर अर्कोले बाजा बजाइन्छ, त्यसपछि त खत्तम हुन्छ नि हौ साथीहरू, बाजा बजाउनु हो। अनि यसलाई चाहिँ अब पिच रोड देख्नु भएको छ है, पिच रोड चाहिँ कस्तो छ भन्दाखेरि अब तपाईँहरूलाई चाहिँ राम्रै देखिरहेको होला क्या यो क्यामेराको एङ्गलले, तर चाहिँ यति साह्रो स्मुथ पिच पनि छैन क्या, बिचमा बम्प्सहरू छ, खाल्टाहरू छ होइन, यस्तो गाह्रो हुन्छ। तर खैर केही छैन, हिँडिराख्ने मान्छेलाई चाहिँ थाहा हुन्छ यो बाटोमा, तर नहिँडिराख्ने मान्छे बेला बेला हिँड्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो बम्प्सहरूले एकदम डिस्टर्ब गर्छ क्या। यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है साथीहरू, कि फोकस। अनि अब स्थानीय तहकै कुरा गर्नुपर्दा यो चाहिँ धरान उपमहानगरपालिका अन्तर्गत पर्छ क्या, 17 नम्बर वडा भन्छ। अनि अब हाम्रो हर्क साम्पाङ मेयर साहब हुनुहुन्छ, उहाँले पनि चाहिँ यो बाटोमा चाहिँ फोकस हान्नुपर्ने हो। बाटो त राम्रै छ, तर चाहिँ टालटुल गर्ने कामहरू चाहिँ गर्नुपऱ्यो होइन। अब नगरपालिकामा ठुल्ठुलो डोजर छ, जेसिबी छ, आफ्नै चाहिँ पिकअप चाहिँ के अरे हाइवाहरू छ, ट्रकहरू यसो हालिदिए त, हालेर चाहिँ यहाँ चाहिँ होइन यो बम्सहरू पुर्ने काम गरेर त एकदम राम्रो हुने थियो भन्नु चाहन्छु म चाहिँ है। तपाईँहरूलाई पनि थाहै होला, बाटो हिँड्नु भएकै होला है। अनि यसपछि चाहिँ गाइज अब सर्दु खोला पुल आउन लाग्यो है। अनि सर्दुको स्टोरी चाहिँ अब तपाईँहरू सबैलाई थाहा छ होला, खोला छ है, यो चाहिँ भर्खर बनेको रोड हो चाहिँ खोला छ। त्यसमा चाहिँ पहिला आजभन्दा 5-7 वर्ष अगाडि एकदम खोला बढेपछि चाहिँ गाह्रो हुन्थ्यो क्या खोला तर्नको निमित्त, तर अहिले चाहिँ पुल छ, thank God, यसले चाहिँ होइन केही यात्रा हाम्रो सहज बनाएको छ। तर पनि अब चाहिँ यता यो अब यता चक्रहटीबाट आउने बाटोमा चाहिँ होइन, जस्तै यो यतापट्टि देख्नुभयो नि, यो लेफ्ट साइडपट्टि म तपाईँहरूलाई एरो पनि देखाइदिन्छु। लेफ्ट साइडपट्टि यो चाहिँ चक्रहटीबाट मेरो ड्युटी हिँड्ने बाटो चाहिँ हो खासमा। अनि आज चाहिँ म यताबाट घुमेर चाहिँ तिनवटा पुऱ्याउँदै दाइलाई लिनु गएको होइन। अनि यसरी बाटोहरू चाहिँ भर्खर बनेको बाटो हो यो होइन। चाहिँ यो खोलाले सबै खोला यो साइडमा देख्नुहुन्छ मेरो राइट साइडपट्टि, यो खोला चाहिँ यति ठुलो बढेर आएको छ होइन। र चाहिँ हर्क साम्पाङले चाहिँ यहाँबाट चाहिँ गिटी पनि उत्खनन गर्नको लागि रोकेको छ। राम्रै कुरा हो, खोलालाई पछि अब होइन बाढी नआउन सक्छ, बाढीको लागि नियन्त्रण गर्न सक्छ। जति खनौँ त्यति त खोलाले त परिवर्तन गर्ने हो बाटो। अनि त्यही भएर चाहिँ राम्रो, त्यो पनि राम्रो कुरा हो होइन। अनि यो पुल बनेको छ, यो पुललाई चाहिँ ठ्याक्कै हामी सर्दु खोलाको सर्दु पुल भनेर भन्दछौँ क्या। अनि यसको चाहिँ अनि यो खोलाको अन्त्य चाहिँ अब तपाईँहरू सबैले सुनचरी खोला भन्ने सुन्नुभयो होला होइन। सुनचरी खोलामा गएर चाहिँ मिसिन्छ। अनि यो चाहिँ सर्दु पुल हो। अनि यो पुलको स्टोरी तपाईँहरूलाई भने क्या, आम्मा पहिला यस्तो गाह्रो हुन्थ्यो है, चाहिँ बर्खामा चाहिँ बाइक बगाएर है चाहिँ गाडीहरू लाई चाहिँ एकदम मुस्किल पर्थ्यो क्या। अनि अब अरू बेला त ठिकै हो, तर जब बिरामीको अवस्था एम्बुलेन्स आउँदा चाहिँ एकदम त्यो सम्झेर त हो दिन त कालै लाग्दछ नि हो। तर खैर अहिले पुलले चाहिँ राम्रै काम गरेको छ। जे होस् अब पूर्ण विकास भएन भनेर म भन्न भन्दिनँ, तर विकास त भयो हो, तर अझै पनि यहाँ चाहिँ अझै गरौँ, अझै गर्नुपर्छ भन्ने कुरा हो। अब यो हेरिराख्नेले मान्छेले कतिले भन्ला मेरो टोलमा त आएको छैन, चाहिँ बाटो यति त भयो भन्नुहुन्छ होला, किनभने यो बाटो भने चाहिँ पुरानो बाटो हो क्या। अनि यही बाटोसँग चाहिँ अब तपाईँ सबैलाई थाहा छ पहिलाको रेल कुदेको इतिहास पनि छ होइन। अनि रेल कुदेको इतिहास छ। पहिला चाहिँ भारत सरकारले चाहिँ धरानबाट ढुङ्गा ओसारेर चाहिँ तल भीमनगरमा पुलमा लगाएको भन्ने जुन कुरा छ होइन, जहाँसम्म त्यो एकदम सत्य हो, त्यसको ताजा होइन सत्य पनि छ। अनि यो ठाउँ जुन देखियो नि, यो चाहिँ हामी इदिङको चोक भन्छ, यताबाट हामी कालाबजारमा पुग्छौँ। अनि म चाहिँ अब करिब करिब चाहिँ यो यसलाई चाहिँ ठकुरी पुल भन्छ क्या साथीहरू। यहाँ पनि पहिला खोला थियो है, खोला थियो, यसमा पुल हालेको छ ठकुरी पुल, यसले पनि राम्रै काम गरेको छ भनौँ न। अनि यसपछि चाहिँ उताको साइडहरूलाई चाहिँ फोकलेन टापु पनि भनेर भन्छ। फोकलेन पछि हामी रेलवे आउँछ क्या। अनि जुन रेलवेसँग कुरा गर्दै गर्दा पहिला चाहिँ भारत सरकारले रेल कुदाएको हिसाबले चाहिँ यहाँ चाहिँ रेलवे भनेर चाहिँ नामाकरण भएको चाहिँ इतिहास र तथ्यहरू पाउन सकिन्छ। अब अलिकति ड्राइभिङमा फोकस गरौँ है साथीहरू, म सायद धेरै बोल्दैछु होला, तर धेरै बोले पनि अब ड्राइभिङमा फोकस चाहिँ छ, किनभने this not my first time experience होइन, I have done this time होइन बिफोर अल्सो होइन, त्यही भन्न चाहन्छु। अनि यो चाहिँ हामी ठ्याक्कै रेलवे आइपुग्यौँ साथीहरू। अब ठ्याक्कै मेरो दाइ चाहिँ यहाँबाट 5 मिनट 10 मिनट 5 मिनटमा पुगिहाल्छ। म दाइलाई रिसिभ गरेर म फेरि तल घर जानु पर्ने छ। अनि यहाँ चाहिँ यसरी टु लेन बनाएको छ, यताबाट जाने उताबाट आउने, यसलाई चाहिँ साथीहरू रेलवे भन्छ। रेलवे पनि कहाँ अहिले चाहिँ पहिला जस्तो छ त हौ साथी हो गाइज, रेलवे पनि अहिले चेन्ज भएर चाहिँ पुरै होइन एज अ सिटी धरानको इम्पोर्टेन्ट सिटी भनेरै चिनिन्छ है। अनि अब हामी चाहिँ यो बाटोमा यसो हिँडिरहेको हुन्छौँ क्या, कहिले ड्युटी जाँदा कहिले हरेक कुरा पर्दा होइन। अनि यसपछि यता हाम्रो बिपी कोइराला जाने बाटो, केएम जाने बाटो तपाईँले देख्नुभयो होला, मेरो राइट साइडपट्टिबाट पनि पुगिन्छ, प्लस योभन्दा अझै माथि चाहिँ रत्नचोक हुँदै पनि पुगिन्छ साथीहरू होइन, not a big problems, त्यही भन्न चाहन्छु। अनि त्यसपछि अब त्यो अल्छी लागेको खण्डमा चाहिँ म घरिघरि चाहिँ यात्रा गर्दाखेरि चाहिँ अब भगवान्लाई पनि सम्झिनु पर्ने हुन्छ होइन, सेफ राइडको लागि। किनभने आफू जति फोकस भयो भ्लगमा त्यति फेरि यता सेफ राइडतिर पनि आफू लुज हुनसक्छ। त्यही भएर पनि मेरो ध्यान पनि छ होइन, ध्यान पनि छ बाटोमा र ध्यान गर्नु पर्ने हुन्छ है साथीहरू। एकदम ख्याल गर्नुपर्ने कुराहरू चाहिँ हामीले भ्लग बनाउँदाखेरि, मोटो भ्लग गर्दा होइन अलिकति फोकस पनि हान्नुपर्ने हुन्छ, ध्यान पनि पूर्ण रूपमा हामी उता बोल्नुमा मात्रै केन्द्रित भयौँ भने चाहिँ अगाडिबाट हामीलाई ड्याममा हान्नु सक्छ। ड्याममा हान्नुको परिणाम अघि मैले भनिसकेँ, त्यसपछि क्याम्पमा पुगिन्छ है साथी हो। अनि यो चाहिँ रत्नचोक भन्छ यसलाई चाहिँ, यो रत्नचोक भन्छ। म चाहिँ रत्नचोक आइपुगेँ। अनि अब करिब करिब म बुद्ध चोक पुग्छु, पुग्नै आँटेको छु बुद्ध चोक। अनि करिब करिब यो समय चाहिँ अहिले चाहिँ 6 भइसकेको अवस्था, 6:15 भइसकेको छ। यद्यपि घाम डुब्नु लाग्नु लगभग लगभग घाम डुबिसक्यो, यहाँ बत्तीहरू बलेर आइरहेछ चाहिँ। तर पनि अब घाम डुबे पनि अब कार्य त गर्नु पऱ्यो, जिम्मेवारी दिएको कुराहरू पनि। आज जिम्मेवारी चाहिँ मेरो दाइलाई मैले घरसम्म ल्याउनु पर्ने छ। दिदीलाई चतरामा छोडेँ अनि यता आएँ। त्यसपछि चाहिँ अब म दाइलाई रिसिभ गरेर चाहिँ तलतिर घरतिर ल्याउने छु साथीहरू। अनि here comes Buddha चोक है, यसलाई चाहिँ भन्छ बुद्ध चोक। यो चाहिँ ट्याक्क यसलाई चाहिँ हामी बुद्ध चोक भनेर भन्छ।
1 minute later.
तपाईँको यो गोलाइ कट्ने बित्तिकै आइपुगिहाल्छ।
अहिले चाहिँ यहाँ हामी गाउँमा बिचमा छौँ।
तपाईँलाई हिँडेर पनि 10 मिनट जति।
यहाँ एउटा सरको गाडी चाहिँ बिग्रेछ,
त्यही त भयो कि अब वायरिङको कहीँ केही एकैचोटि भ्याक त गयो कि फेरि।
समस्या हुन्छ हौ, समस्या
अनि।
हुन्छ। अब डोरो लानु ल, हामीले गर्ने सहयोग त त्यही हो। ल अब म रातै पऱ्यो।
1 hour later.
All right, अहिले चाहिँ म घर आइपुगेँ। अनि आजको यात्रा अघि देखिहाल्नु भयो होइन, जे होस् रमाइलो त के रमाइलो भनौँ, कुदाइ भयो दह्रो। त्यही भन्न चाहन्छु। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सेयर गर्नु, त्यही भन्न चाहन्छु। Thank you so much for watching my videos Uncivilized 8. Keep loving, keep subscribing है त साथीहरू। ल तपाईँहरूलाई यस्तै यस्तै रमाइलो भिडियोहरू फेरि फेरि ल्याउने छु। Till then bye bye, have a safe time. अनि अहिले टाइम चाहिँ 7 बज्नु 10 मिनट छ। त्यही हो धरान चतराको त्यो। Thank you so much guys. ल keep loving, keep subscribing, bye bye.